नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। म त माइत त अस्ति दिनै आएको, तर हिजो मैले भ्लग गरिनँ होइन, किनकि हिजो मैले एकदम आराम गरेँ, मजा गरेँ होइन, एकदम फ्री भएर सुतेँ, खाएँ होइन। अनि त्यही भएर आजदेखि फेरि स्टार्ट गर्दैछु। अब यो आफ्नो काम त छोड्नु भएन होइन। अनि मेरो छोरा चाहिँ पहिला त नि उता घरमा हुँदाखेरि चाहिँ नि गेट लगिन्थ्यो होइन, त्यो बाहिर निस्किनु पाउँदैन थियो एक्लै होइन। अहिले त यहाँ हेर्नु न ऊ, यहाँ हेर्नु ऊ, आरामले उत्रेर घरदेखि उत्रेर ऊ के उयो गरेको ल मतलब छैन, गाउँ डुल्ने भयो हो, हुँदैन त्यस्तो पो छ त। अनि त्यहाँदेखि चाहिँ अनि आज शनिबार हो, आज अब भ्लग गर्दैछु। अनि त्यहाँदेखि चाहिँ अब एकछिनबाट नक्सा जाउँ भनेको, अब बिहानदेखि यस्तो खतरनाक घाम लागिरहेछ, यस्तो खतरनाक घाम लागिरहेछ, चटक्क पोल्ने घाम। हेर्नु न नि, अहिले सायद 8 बज्दैछ, 8:30 कि कति हुँदैछ, यस्तो खतरनाक घाम लागिरहेछ। रुद्रांश, औ रुद्रांश, हेर्नु ऊ भित्र भाउजू दिनु त, ल्याइदिनु त।
भाइ बहिनी हो भन्दैछ।
कसले थाहा छैन दियो नि, टेबलमाथि चढ्छ त नि, छिटो मिना हिँड घर। लाज शरम छैन। No baby no no. जाउँ यस्तो सुन्दैन, घर जाउँ, जाउँ घर जाउँ, घर जाउँ, छिटो छिटो घर जाउँ। पस्यो अरू घर रुममा फेरि। आऊ जाउँ लु।
अब हामी मामालाई जाने।
कहिले आउनुहुन्छ? ए धान रोपे भइहाल्यो, सजिलो छ जाउँ। अनि सन्दा ए पुरन्दालाई कसले हेर्छ नि? पुरन्दा आऊ। ए यहाँदेखि त हाम्रो घर त्यस्तो देख्छ, सबै घर कलर छ, हाम्रो घरको मात्रै कलर लगाएको छैन। अब दसैँको उयसमा के अरे बहिनीहरू लाउँछ अरे पछाडि पछाडि। कस्तो दामी देखाउँछ नि घर गाउँ। के भन्दैछ? जाउँ यहाँ लु, लास्ट टाइम छैन यसलाई। अहिले चाहिँ म घर सानासानी पार्दैछु, पुछपाछ गर्दैछु होइन। मेरो नानी चाहिँ नानी बहिनी लिएर गएको छ हो, त्यही भएर चाहिँ त्यही मुखमा छोपेर हल्का फुल्का पुछपाछ गर्दैछु। डिप क्लिन गऱ्यो भने मलाई पुरा टाइम लाग्छ, त्यही भएर चाहिँ ठिकै बाहिर बाहिर अब त्यस्तो खास पनि डिप क्लिनिङ पनि होइन हो, देखेको देखेको जति चाहिँ म यहाँ यसो पोछा लगाउँदैछु। अनि यहाँ चाहिँ मेरो चुल्हामा त पाक्दैछ दुध, गुवालाई गोबर थापेको। पहिला म यता माइत आउँदाखेरि पुरा के त अब आउने बित्तिकै भोलिपल्ट या त्यही दिन मलाई पुरा घर सफा गर्नु पर्थ्यो होइन, किनकि त्यस्तो बहिनीहरू जान्दैन थियो हो, गर्थ्यो त्यस्तोहरू गर्दैन थियो, गर्थ्यो तर हुन्छ नि एउटा डिप क्लिनिङ त्यस्तो गरेको हुँदैन थियो। अन्त मलाई पुरा उयो भएर चाहिँ म गर्थेँ होइन, तर त अहिले मलाई नै गर्नै मन लाग्दैन क्या। मलाई गर्छु कि तर यस्तो भ्याएको बेला मात्रै गर्छु, पुरा टाइम फ्री टाइम छ भने मात्रै मलाई डिप क्लिन गर्छु, नभए हुन्छ नि आउने बित्तिकै चाहिँ म गर्दिनँ होइन, किनकि म भ्याउँदिनँ जस्तो लाग्छ, मतलब भ्याउँदिनँ होइन, मतलब यो नानीसँग म यो नै गर्नु सक्दिनँ हो। त्यही भएर चाहिँ फेरि आजकल अलिकति काम बेसी काम गर्ने बित्तिकै थाकिहाल्छु नि त। आमामा यो रुमको गति झन् भगवान्, हेर्नु न रुमको गति, बहिनीहरू मुनि सुत्छ, म र नानी माथि सुत्छु कि के हो यो लुगै लुगा लुगा लुगा। आमामा ए हाम्रो बहिनी झन् नानीले लुगा लगाइदिन्छ कि सुत्ने बेलामा, यतै लुगा फ्याँकिरहेको हुन्छ, उतै लुगा फ्याँकिरहेको हुन्छ हो। अब यसलाई गर्नुपर्छ, गर्नु हो त। गुड आफ्टरनुन एभ्रिवान। बिहानदेखि एकछिन जम्प गरेर हामी 4 बजी बेलुकाको गुड आफ्टरनुन हुँदैछ हाम्रो त होइन। गुड आफ्टरनुन भन्दा पनि अहिले 4 बज्न आँटिसक्यो हो, गुड इभिनिङ हुन आँटिसक्यो। अनि किन भन्दाखेरि चाहिँ बिहानदेखि चाहिँ एकचोटि किन यतिखेर जम्प गरेको भन्दाखेरि चाहिँ मेरो नानीले चाहिँ यसो के भयो भन्दाखेरि बिहानखेरि कामसाम सक्यो, हामी सबै नुहाइधुवाइ गरेर अब चाहिँ भ्लग गर्छु, अब नक्सा जानुपर्छ, आज शनिबार हो भनेर चाहिँ मजाले उयो गरेँ होइन।
नानीले त कतिखेर कतिखेर सबै मेरो यो आइफोन भक्कु के के थिएछ पासवर्डमा त हो। 3 घन्टाको फोन लक भएर चाहिँ मैले भ्लग पनि गर्नु पाइनँ दिउँसो। अनि त्यहाँदेखि अहिले त भर्खर सुतेर उठेको, अब जान छु नक्सल होइन। अहिले पनि त्यहाँनिर टिनिक्क घाम लागिरहेको छ। नक्सल चाहिँ म, नानी अनि के भन्छ ठुलो नानी जानु आँटेको बहिनी होइन। अघि दिउँसो गएको त अनुष्का पनि जान्थ्यो, बिचरा अनुष्का जानु पाउँदैन अहिले। अहिले बक्सिङ क्लास जान आँट्छ। तिमीलाई कोही बात छैन, छोरी ल्याइदिन्छु ल मिठाई। के खान्छौ?
पेस्ट्री।
पेस्ट्री।
नै, चिकन रोल खाने।
उयो चाहिँ त्यो के बनाएको थियो हातको?
उयो ब्यागले त अनुष्का पछाडि तैँले पछाडि।
अब चाहिँ मेकअप सेकअप गर्नु लागि रेडी छु। मेरो छोरा सुतिरहेको छ, छिटो छिटो मेकअप गर्छु। मेकअप भन्दा पनि त्यही हल्का फुल्का लिपापोती गर्छु अनि त्यहाँदेखि चाहिँ भइहाल्यो। नक्सल त हो, असल त के जस्तो पनि लाग्दैन, बेसी काम पनि छैन नक्सलमा। म त अस्ति नै उतै पाउँथेँ कि हाम्रो चुरा, उतै के अरे उता हाम्रो उतै घरतिरै पाउँथ्यो एउटा दोकानमा चुरा। त्यो दोकानमा भनेपछि चुरा पाइनँ मैले होइन। अनि अझै देखाउनु न, अझै स्टाइल स्टाइलको चुरा छैन भनेर सोद्धाखेरि पनि त्यो मान्छे कस्तो देखाउँदिनँ, लिने भए लिनु, नलिने भए नलिने भने जस्तो कुरा गरेँ क्या, च्यातिँदै बोल्यो क्या। अनि त्यही भएर मलाई रिस उठ्यो कि त्यहाँदेखि मैले लिइनँ। अनि त्यही भएर त्यहाँ अहिले नक्सल अहिले घर आएको छु, नक्सल जान्छु एउटा आन्टीको दोकानमा बोजू बस्छ, यसरी बाहिर बजार लगेर त्यहाँनिर दामी दामी पाउँछ, त्यहाँ किन्छु। हामी चाहिँ अब निस्केको, टोटो पनि आयो सायद, सायद टोटो पनि आयो। ए होइन, पनि स्कुटी पो रहेछ। टोटो गयो नि एउटा, सबजना भित्र पसेर के छैन।
गाइस, हामी चाहिँ अहिले नक्सल जाँदैछौँ।
गले हौ, म भत्तुकै भएँ।
हेर्नु न, यता हेर त छोरी, यो छोरी दुईवटा फोनको मालिक हुने भइरहेछ। खै देखाउ न, यता हेर त, यहाँनिर म बोक्छु।
यता हेर, हामी चाहिँ बजार आइसक्यो, नक्सलबारी बजार। आज शनिबार बजार हो। कस्तो घाम हो। हामी चाहिँ अब डाइरेक्ट जाने चुरा दोकानमा। चुरा दोकान यहाँ आन्टीको दोकानमा, यहाँ आन्टीको दोकान त यहाँ राख्दो रहेछ। धन्न यहाँ आयो नि हामी, नभए भाग्न आँट्थ्यो, जान आँट्थ्यो। हाटको बेलामा चाहिँ लु बस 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 बस, दामी दामी छ चुरा यहाँ चाहिँ। मलाई यस्तो चाहिएको थियो यस्तोमा।
यो लाग्नु न, यो सक्यो। यहाँको माल छैन भने पाउनुहुन्न, यो मालको लागि बिहार जानुपर्छ।
त्यो होइन, त्यो होइन,
त्यो बाला हेर न, उयो
दिन दामी छ नि।
हुन्छ दिनु।
यो होइन, मलाई त्यो हेर, त्यो मैले चुरा किनेँ यहीँ छ। चिलिक्क टल्कायो हात। आउन। अब चाहिँ हामी रेडी सेडी भएर निस्केको होइन। अघि भाउजूकोमा गएको थिएँ तर भ्लग चाहिँ गरिनँ होइन, किन भन्दाखेरि चाहिँ हेमनको फोनले भएन। यहाँ न मेरो छोरा, लु बिस्तारले लिया उन्टुरु। Bye bye, tata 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 tata. यस्तो गर्मी भएछ कि, यस्तो गर्मी भएछ, मतलब हुन्छ नि घाम पनि छैन र पनि हुन्छ नि हप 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 गर्मी भएर भगवान्। म चाहिँ नानी लुगा त आधी छोडेँ घरमै होइन, किनभने चाहिँ अब फेरि 20 दिन बाद या 15 दिन बाद फेरि वापस आउनुपर्छ। त्यही भएर चाहिँ ला बुढा छाता हेर्न पसिना यहाँनिर यहाँ मेरो बुढा चाहिँ हिरो। अनि फिलहाल चाहिँ हेमनको घाउ चाहिँ यस्तो भयो जाति भयो है।
अब भइसक्यो हौ जाति।
गर्मीले भप्प भयो हेर्नु। यो छाता हाल्नु न बुढा। अब चाहिँ के गर्नु, भ्लग गरेर मजाले देखाउनु मन थियो गाउँघरहरू, तर के गर्नु मेरो फोनले साथै दिएन। लिएर आइदिन अनि के भएको लाग्यो नि बाटो भन्छ फेरि।
भाउजू, तपाईँहरूको यो के त हात्तीले देख्यो भने मजाले लान्छ नि फेरि, उठाइकन। हात्तीले देख्यो भने चाहिँ। अँ, लान्छ नि, बाटोमै छ, खुसी हुँदै लान्छ। किन सौपल्ट फन्का घुमाएको? सौ फन्का किन घुमाएको? यताबाट नजाउँ, यता जाउँ है, नक्सलपाडा। यहाँ नै अन्त नि जहाँ आउँदैछ नि, त्यता उयो छ, पानी पर्न आँटेको छ। अस्ति चाहिँ पानीले भेट्छ बाटोमै, यो हाल्नु त। बाई बाई घर, अब फेरि म तिजमा आउँछु ल यसपालि चाहिँ मजाले। आयो तिजैको रहर भन्दै। आयो, यसपालि त म आउँछु आउँछु तिजमा, किनकि बिहा गरेको 3 साल भइसक्यो, अझसम्म म तिजमा आएको छुइनँ नि त घर, साथी नभएर क्या। अहिले यसपालि चाहिँ प्रियाले आइज ल तिजमा भनेको छ, त्यही भएर चाहिँ आउँछु। अनि साडी लगाएर चाहिँ रातो, के गाना पनि आउँदैन, बिर्सिहाल्छु हौ। जय भोलेनाथ। बाई बाई घर। बिचरा हाम्रो घर त कस्तो बेरङ्ग छ हौ। है बुढा? बाई बाई छोरा। अलिक जाउँ, जाउँ, जाउँ। बाई बाई, टाटा। जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, हेर्नु। टाटा, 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 टाटा। जा डुल्नु जा।
खै अनु, खै?
बाई बाई सबजनालाई। बाई बाई अनु।
बाई बाई।
ठुलो बाबाले पैसा दिन्छ अब हो, झ टिप त हौ। टिप्दिन्? ए, मलाई दिनु भनेर दिएको? दिन्न ल अनु, लान्छु ल म। ल, मिठी खानु। आमालाई नदिनु नि फेरि। Bye bye.
By by Rudra.
अब कस्तो गर्मी छ नि आज, भगवान्, हप्प भएर मर्न आँटिसकेँ। Bye bye.
Bye bye.
Bye bye. By भाउजू।
By by.
आहा, हावा चलेर शीतल भयो। बाई बाई। जय भोलेनाथ। म चाहिँ घर आइसक्यो होइन, हामी चाहिँ बाटोमा त देखाउनु पनि पाइनँ, किनकि नानी सुतिहाल्यो हो, अनि दुइटै हात बिजी मेरो, त्यही भएर चाहिँ देखाउनै पाइनँ। फिलहाल चाहिँ घरको हालत यस्तो रहेछ हो। हाम्रो बहिनी त भाँडा त मोलिदिनुहुन्छ होइन, तर के गर्नु, सजाउनै सक्दैन। यति भाँडा धुरिरहेछ, धुक्क भाँडा हुन्छ नि त्यो, अब त्यो धुयो भाँडा, अब त्यसलाई म सजाइदिन्छु भन्ने त कहिल्यै सजाउँदैन। खापे मात खाप, खापे मात खापे राखिदिन्छ, बरु त्यतिकै हुन्छ त्यो हो। यस्तो त छ, उसलाई पनि अल्छी लाग्छ कि क्या त्यस्तो भाँडाकुँडा सजाउनु होइन। अनि सबै किचनको जतिवटा भाँडाकुँडा छ नि, सबै यसमा धुको, त्यसमा यो जालीमा पो उयो भएछ नि हौ। आयो, हाँस पुरा हुन्छ। मलाई पनि अल्छी लागेको छ कि, तर के गर्नु, मजबुरीमा गर्नै पर्छ होइन। तर ऊ चाहिँ अब छोडिदिन्छ त्यत्तिकै होइन। ए आमा, यो बुढा त के हो, आएकोदेखि फोन हेरेको हेरेको गर्छ त।
गाडीमा बसेर नि यो पुरा दुखिसक्यो ढाड।
मेरो छोरा त ऊ सुतिरहेको छ अझै पनि होइन, गाडीमा सुतेको अझै पनि सुति नै रहेछ ऊ। अनि यहाँ मेरो महाराजाले उयो दिइराख्नु छ अर्डर, चिया बनाउनु भनेर। अनि लुगा फेर्छु अनि अब चिया बनाउँछु। अब बेलुका खाना, म त खाना बनाउनै मन छैन बेलुका। मलाई यस्तै हुन्छ, माइतदेखि आएपछि नि बेलुका हुन्छ कि, अनि मलाई खानै खानु मन पर्दैन होइन। अनि त्यहाँदेखि अब आफूलाई भोक लागिसक्यो, नखाऊँ भने, त्यहाँदेखि चाहिँ अब त्यही भएर चाहिँ यहाँ बुढाले बनाउनु हुँदैछ हो। मलाई के हुन्छ नि त्यो दिन, यो जुन माइतदेखि आएको हुन्छ त्यो दिन त मलाई केही गर्नै मन लाग्दैन हो, आरामले बसेर एकदम हुन्छ नि सुतौँ जस्तो फिल हुन्छ। तर के गर्नु, बनाउनै पर्छ। अनि मैले हेमालाई अघि नैदेखि त्यहाँनिर मलाई के ल्याइदिने खानेकुरा, किनकि दिनमा खाना एकपल्ट खाएको होइन, अब भोक लागिसक्यो मलाई भन्दा अनि के खान्छु अनि काम गर्छु भनेको ल्याइदिँदै ल्याइदिँदैन हो। अनि बल्ल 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 कुन चाहिँ स्टाइल होला नि यो गर्ने होइन नि, मेरो कसको प्लेट भयो। बनाउनु लाउँथ्यो नि सब्जी बनाउनु त नि। किन? हुइँ हुइँ भइसक्यो म। यो सब्जी नखानु, सब्जी पुरा उघारै थियो। यो सब्जी थाहा छैन, सायद बाबुजीको होला कि, उघारै थियो सब्जी। कसरी छोपेको थियो नि थाहा छ, घरमा यति साह्रो मुसा छ भनेर पनि कसरी छोप्छ छोप्छ। पुरा उयो भयो। अल्छी लागेर मलाई।
के गरिरहेको छ रहेछ बुढा? एकछिन आउनु त, झऱ्यो बुढा, एकछिन एकछिन आउनु त। यो राख्यौँ भने त नि झर्छ। अब यो उता माथि उपर राख्यो भने यो हुन्छ। एकछिन एकछिन प्लिज आउनु न। यो झर्नु आँटिसक्यो, यो बेलना मेरो खुट्टा उयो हुन्छ, चेपिन्छ। यो ओ रिस उठ्दैन नि यस्तो कामहरू
कौन बोल रहा है आपको करने के लिए, बताइए तो मेरे को। जाइए ना आप, आराम करिए ना आप।
तपाईँले गर्नुहुँदैछ नि, त्यही भएर भनेको। तपाईँले गर्नुहुँदैछ त्यही भएर। भन्दा नि हाँस उठ्छ त्यहाँनिर। उसको त्यो यसमा होइन त्यहाँनिर सिमेन्ट छैन हाम्रो पास।
उताबाट सिल भइसक्यो।
यो के हो यो? हामी त नि के भन्नु कि अब भन्दाखेरि पनि लाज हुन्छ होला, लाज हुन्छ होला होइन। अब हाम्रो घरमा त उयो त थियो होइन, खटमल त थियो, अर्को घर त पहिला घर त थियो होइन। मैले पुरा कोसिस गरेँ यो घरमा नसर्ने होइन, तर थाहा छैन के भएर सर्यो। हामीलाई लाग्थ्यो कि हाम्रो खाटमा छैन होला भनेर पुरा ढुक्क भएर बसेको रहेछ हामी होइन। भयो भने त हाम्रो एकदम महाभुल भएछ, महाभुल भएछ। हामी यस्तो पछतावा हुँदैछ अहिले त्यहाँनिर। अहिले चाहिँ हामी हेर्नु यहाँनिर खाट निकालेर यस्तो मलाई टुस टुस काट्यो अरे होइन। अनि के त रहेछ भने यसो मजाले उयो फोनको लाइटले हेरेको कि यति रहेछ भन्नु न। अब यति भन्दा नि अब बच्चाहरू भक्कु क्या त्यस्तो टाइपको रहेछ। अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ सबै खाट निकालेर त अहिले नै अब भोलि दिउँसो गरौँ भने माने हुँदैन, अनि म एक्लै सक्दिनँ होइन। अनि त्यही भएर चाहिँ कस्तो लाजको भन्दाखेरि मान्छेले भन्दाखेरि यस्तो लाज हुँदैछ नि के घरमा यस्तो भयो भनेर। तर के गर्दा नि यस्तो कति कोसिस गरेँ, कति कोसिस गरेँ, भगवान् नभन्छ दिदी नआउनुहोस् यहाँ, नआओस् रुममा भनेर, तर के न के भएर त आयो आयो होइन। अनि त्यहाँदेखि चाहिँ अहिले सबै खाट निकालेर चाहिँ यहाँ त यसो बनाउनु यो कार्पेट लगाएको, भगवान् कार्पेट लगाएको एकदम गल्ती भयो जस्तो लाग्छ मलाई घरिघरि त। के के त हुन्छ त्यो कार्पेटको मुनि झन् के के किराहरू हो, कहाँदेखि आएको होला त्यस्तो किराहरू? किन निकाल्दैन बुढा सबै कार्पेट?
इससे कुछ फर्क नहीं पड़ता हो।
र पनि एउटा त हुन्छ नि त, बाहिर माथि माथि देखिन्छ नि त। अरूभन्दा मेन चाहिँ चुहा, यहाँ न चुहाले काटिदिएको कार्पेटको छेउछेउ छेउछेउ हेर्नु न, कस्तो दिमाग खराब। सबै त नि के त यो घरमा बेसी मान्छेहरू सफा बसेर यस्तो भएको। उनीहरूलाई मतलब छैन, म त मतलब यस्तो भएन, म त यो सक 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 भएर आइहालेँ। अब मलाई हो, मलाई पुरा रिस उठ्यो अब। ए, गिर्ने के लिए क्या गर्यो शिवराज? कस्तो दिमाग खराब नानी हो न। अब सबै खाट निकालेर धुन आँटेको छु हामी होइन। अनि यहाँनिर चाहिँ अब अनि यहाँ चाहिँ अब हेमले झाडु लाउनु हुँदैछ। अब अनि आज खाटमा नसुतौँ सुतौँला बुढा भनेको कि फेरि
नानी हटाइदिनु न प्लिज, नानी हटाइदिनु न।
बुढा सुतौँ आज खाटमा नसुतौँ भनेको कि फेरि त्यहाँनिर म कान खजुरा नि, खजुरा हौ त्यो खजुरो हुन्छ नि सानो सानो, त्यो पिली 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 हुन्छ नि यस्तो खजुरो, त्यो भक्कु त्यसको उयो हुन्छ नि खुट्टा, त्यो पनि निस्किरहेको हो। आम्मामा, यसो कार्पेट हटाउँदाखेरि त उफ, सबै यो सबले भएको, यो सबै यो सबले भएको यहाँनिर कान खजुराहरू भित्रभित्र पसेर यो हटाउन न फ्याँकौँ न भनेर मान्दैन घरको मान्छेहरू। खाइनको त्यसले अन्डा दिन्छ नि यस्तो सुनको अन्डा। सुनेन, वो ईंटा फेंक दीजिएगा। हाँ, वो ईंटा जो वहाँ पे कुना में पड़ा हुआ है। ऊ बुढा कान खोज्छ। यी के हो यो? बिचरा मेरो बुढा सबै खाटहरू धुँदैछ, भोलि भ्याउँदैन भनेर है बुढा। आज म खाटमा सुत्ने।
अन्त मुनि कसरी सुत्नु? एउटा किरा कानमा बस्यो भने नि काम तमाम।
अँ, त्यो त हो।
त्यो हो भनेर मजाले धोइदियो। यो लोहा हो नि त, काठ होइन नि त, यसमा के पस्छ भनेर।
सबैलाई मेरो रुममा नो एन्ट्री अब नि।
नो एन्ट्रीको कुरा होइन हौ, बस्नुको लागि।
मतलब
क्या मतलब आपका?
कसरी आयो आयो?
कसरी आयो आयो? कसरी आयो? उडिकन आयो होला। मेन ट्रान्सपोर्ट त आप तपाईँ हो।
नानी हेर्नु, नानीको जिउमा लाग्छ नि त यो।
तपाईँ र मेरो छोरा हो। रुद्रांश र तपाईँ हो मेन ट्रान्सपोर्ट त, यतादेखि यता गर्ने। अब चाहिँ हेमनले चाहिँ यो जोड्नु हुँदैछ खाट धुइधाइ गरेर। के गर्नु, आज सन्डे दिन आराम गर्ने थियो, प्लान थियो।
पकड़ के फिर सीधा, हाँ?
प्लान गया भाड में नि बुढा।
हाँ। क्या करे, इसी का नाम है जिंदगी।
अब चाहिँ हामी खाना खाएको। हेमन्त यहाँनिर सबै कामदाम गरेर नुहाइधुवाइ गरेर अब खाना खानु आँट्नु भएको छ। एकदम साफ भयो। मेरो छोरा चाहिँ महाराजा बनिदियो हो, हेसेर ऊ फोन हेर्दैछ हो। अब के गर्नु होइन, नदिउँ नदिउँ फोन नदिउँ, बानी लाग्छ भनेर मलाई पनि थाहा छ बानी लाग्छ भनेर होइन, तर नदिउँ नदिउँ भन्छु हो। एकछिन लागि अब यहाँ ए त्यहाँनिर त्यो फोन दिएन भने आफूलाई खाना खान दिँदैन हो। भुलाउनुलाई पनि अब मजबुरमा दिनु पर्दैछ। मैले भन्थेँ क्या, मैले अरूलाई भन्थेँ कि किन फोन दिएको, नानीलाई त बानी लाग्छ भन्थेँ होइन। तर अहिले म आफूलाई मेसेज हुँदैछु कि कस्तो हुँदो रहेछ क्या। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ खाना खान्छु, अनि त्यहाँदेखि चाहिँ सुत्छु। अलिक साफ भयो जस्तो एकदम हुन्छ नि, एकदम कस्तो फिल भयो पुरा, कस्तो फिल भयो अरे?
सफा सफा फिल हुँदैछ।
सफा सफा फिल हुँदैछ। खाटमुनि पनि केही छैन हेर्नु न। प्लिज भनेको छु त, त्यो कुनाको त त्यो त फ्याल्नु त्यहाँनिर।
कुन चाहिँ?
त्यो इँटाहरू त कि त बाहिर राख्नु, त्यसको माथि बरु केही राखिदिनु।
ल म खाएँ बुढी, मेरो त हालत खराब भयो।
मेरो पनि त्यही भएर छ।
कति टाइम भयो? 11:30।